त्यो गाईलाई लाम भएर बाम्लो माथि भयो। सक्छ नि त त्यसो भए।
करिब कम्तीमा 200 वटा गाई वितरण गर्ने कार्यक्रम छ। यो कार्यक्रममा चाहिँ प्रति कृषक अधिकतम गाई खरिद गर्ने मूल्य दैनिक 10 लिटर दुध भएको बिहान बेलुका गरेर बढीमा 80,000 सम्ममा खरिद गर्न पाउनेछन्। सो रकमभन्दा बढीमा खरिद गरेमा उनीहरू बढी रकम आफूले बेहोर्नु पर्नेछ। कार्यालयको तर्फबाट खरिद मूल्यको 50%, 80मा खरिद गरे 40 अथवा त्यसभन्दा कम 70मा गरे 35, यसै आधारले चाहिँ हामीले हुन्छ। ती खरिद गरेका गाईहरूलाई बिमा समितिबाट अनिवार्य बिमा गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ गाई खरिद गरेर लैसकेपछि हामीले चाहिँ सम्बन्धित जुन विक्रेता हुन्, हामीसँग नगरपालिका सूचीकृत भएका विक्रेताहरू, उहाँहरूको खाता ब्याङ्क खातामा चाहिँ हामीले चाहिँ रकम जम्मा गरिदिन्छौँ। यो कार्यक्रमको आज प्रत्येक वडाबाट विपन्नमा परेका एक एकजना कृषकलाई आज शुभारम्भको दिन पहिलो दिन एक एकवटा गाई वितरण गर्ने भन्ने हाम्रो कार्यक्रम छ। यसपछि हाम्रो गाई वितरणको प्रक्रिया चाहिँ आजबाट शुभारम्भ भएको छ र अब गाई खरिद गरेर कृषकले सूचना हामीलाई दिएपछि हामी हेर्छौँ, त्यसको स्वास्थ्य परीक्षण सबै गरिसकेर बिमा गरिसकेपछि अनि उहाँहरूलाई क्रमशः हस्तान्तरण गर्दै जानेछौँ। र
कामहरू, बाटोघाटो, सामान्यतया यो चाहिँ के अरे कलभर्टहरू, यी खालका कामहरू सबै गरियो। वास्तविक रूपमा जनतालाई आम्दानी हुने काम केही गरौँ न भन्ने हिसाबले चाहिँ सोचेर असाध्यै गरिब निमुखा, जोसँग चाहिँ सिप जाँगर छ, जसलाई चाहिँ के गरौँ भन्ने भावना छ, तर आर्थिक रूपबाट चाहिँ अलि अभाव भएर आफ्नो चाहिँ के भने तपाईँको आर्थिक उन्नति गर्न सक्नु भएको छैन, उनीहरूलाई टेवा पुगोस्, उनीहरूलाई चाहिँ के भने आर्थिक आय उपार्जनको विभिन्न हिसाबले चाहिँ सहयोग पुगोस् भन्ने हिसाबले हामीले गाई वितरण कार्यक्रम भनेर 1 करोड रुपियाँ छुट्याएका थियौँ। यो वितरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई म हार्दिक
यहाँहरू सबैलाई नमस्कार। आज
मान्छेहरूसँग कुराकानी गर्दा गर्दै त्यही ठाउँमा भेट्दा भेट्दै सबै कुराहरू थाहा छ नि त।
लगायत यसमा चाहिँ सामाजिक क्षेत्रका मान्छेहरू यी सबै लिएर हामीले हरेक पटक यो जुन अहिले तत्कालीन यो कोभिडको महामारीले गर्दा मात्रै 2 साल यो भ्रमणलाई हामीले चाहिँ ब्याक गरेका हौँ, न त अन्य अवलोकन भ्रमणको हिसाब किताबले लिएर गएर जुन त्यहीँबाट सिकेर आएर जुन साइलेज बनाउने तरिका, यो गाईलाई खुवाउने तरिका, यी सबै कुराहरू हामीले गर्दै आएर किसानसँग जोडिएर हरेक किसिमका गाई बाख्रा चाहिँ यस्तो उत्पादकमूलक कामहरू यी गर्दै आइरहेका पनि छौँ। र अहिले तत्कालीन हिसाब किताबमा जुन 1 करोड बजेट राखेर हामीले जुन साझेदारीमा करिब 200वटा गाई हामी वितरण गर्दैछौँ।
नगर्ने पैसा चाहिँ सकिने भन्ने हाम्रो निरन्तरता त्यो रह्यो। गत सालदेखि नै हामीले चाहिँ अब तालिम दिँदाखेरिमा बरु थोरै मान्छेलाई तालिम दिने र त्यो मान्छेले चाहिँ कुनै न कुनै उद्यम एउटा कुनै न कुनै काम गरेको हुनुपर्छ भनेर गत सालदेखि नै हामीले त्यो लाई हामीले निरन्तरता लिँदै अहिले चाहिँ उपमेयरसँग मैले यो तपाईँहरू सबैलाई जानकारी गराएँ, सबै वडाले जानकारी पाउनुपर्छ। आज सूचना निस्किएको छ। उपमेयरसँग चाहिँ महिला उद्यमशीलता भनेर चाहिँ 20 लाख रुपियाँ राखेको थियो, त्यो पनि 40 लाखको हुन्छ, साझेदारी भएपछि 40 लाखको हुन्छ। त्यो कार्यक्रमको आज सूचना निस्किएको छ। हामीले के कुरा गऱ्यौँ भने अब यो उनलाई बुङ्गुरहरूलाई पनि लगानी गऱ्यौँ, गाईलाई पनि गऱ्यौँ, अब बाख्रालाई लगानी गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले त्यो चाहिँ कुरा गरिराखेका थियौँ। पछि हुँदै जाँदाखेरिमा बाख्रा मात्रै पाल्ने सबैजना हुनु हुँदैन, कसैले चाहिँ बिजनेस पनि गर्नुहुन्छ। त्यसो भएको हुनाले बिजनेस पनि उद्यम जसरी हुन्छ उद्यमशील बन्नु पर्यो, महिलाहरू उद्यमशील बन्न पर्यो भनेर त्यसलाई चाहिँ त्यसरी चाहिँ सूचना निकालिएको छ। तपाईँहरूले।
यो म सञ्चार माध्यमसँगलाई पनि म भन्न चाहन्छु, एकल महिलालाई पनि प्राथमिकता छ र त्यसरी चाहिँ यो कार्यक्रममा चाहिँ सहभागी हुनुहोला। मैले यो किन बाख्रा मात्रै किन नगरे भनेदेखि कुनै एउटा चना चटपटे बेच्ने, एउटा चाहिँ एउटा ठेलागाडा, एउटा घुम्ती राखेर बेच्ने मान्छेलाई पनि सेवा पुगोस् भन्नको लागि अरू धेरै ढोका खुल्ला गरेको हो। पहिला चाहिँ बाख्रा मात्रै गर्ने भन्ने कुराहरू भएको थियो। उसमा हामीले हेर्दै गऱ्यौँ, हेर्दै गर्दाखेरिमा कतिपय हामीले चना चटपटे बेच्ने महिला दिदीबहिनीहरूलाई सोद्धाखेरिमा 5-6 हजार रुपियाँ दाम दिनमा कमाएको कुराहरू पनि उहाँहरूले राख्नुभयो। त्यसो भएपछि 6,000 भयो भनेदेखि त महिनामा त 1,80,000 हुँदो रहेछ। कमसेकम 2,000 मात्रै हुँदाखेरिमा पनि 40,000 हुने, 60,000 हुने। त्यसो भएको हुनाले हामीले त्यस्तातिर पनि लानुपर्छ, साना साना उद्यमीहरूलाई पनि गर्नुपर्छ भनेर त्यसरी साझेदारी कार्यक्रमहरू राखेका छौँ।
पत्रकार बन्धुहरू र गाई प्राप्त गर्नुहुने किसान दाजुभाइ दिदीबहिनी बिर्सनु हुँदैन। र मातृभूमि आफूलाई जन्म दिने आमा भन्दा पनि मातृभूमि त्यति प्यारो हुन्छ भनेर हामीले पढिरहँदा आज विवशताका बास हामी चाहिँ रोजगारीको सवालमा हामी बाहिर जाने गर्दछौँ, बाध्य भएका छौँ। त्यो बाहिर जाने प्रक्रिया हुन त रेमिट्यान्स आएको छ, देश समृद्धिको बाटो गएको छ भनेर हामी खुसी प्रकट गर्दैछौँ, तर त्यो कति दिनसम्म त्यो क्षणिक हो भन्ने लाग्छ हामीलाई। त्यसैले अरू देश जाने जस्तो गरी हाम्रो देश पनि लोभलाग्दो भएर संसारभरका युवाहरू नेपालमा गएर काम गर्न पाए हुन्थ्यो भन्ने खालको वातावरण तयार गर्ने कसले भन्दा हामी स्थानीय हामी सानो जग भएका हाम्रो दायित्व हो, हामी दलहरू, हामी जनप्रतिनिधिको दायित्व हो। त्यसैले पनि यो ठुलो कार्यक्रम होइन, वास्तवमा थोरै भए पनि हामीले चाहिँ ती विपन्न समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ युवा युवतीहरू जसले सिकेर आउनुभयो उहाँहरूको निम्ति अब यही धरतीमा रहने वातावरण तयार गर्नुपर्छ, मुलुक छोडेर जाने वातावरण नहोस्, परिवार छोडेर जाने स्थिति नपरोस् भन्नका निम्ति नगरपालिकाले ल्याएको कार्यक्रम हो। हामीलाई सल्लाह दिनु पनि भएको थियो र आम नागरिकले के भन्नुहुन्छ भने एउटा खालको कसैको सपना कस्तो हुन्छ भने हामी त भूमि भएका मान्छे छौँ, यहाँ अहिले दिदी देखिरहेको छैन मैले, एउटा सानो चिरकोटो 5 चाहिँ धुरको लाल पूर्जाको त्यो चिरकोटो चाहिँ सिरानीमा हालेर सुत्न पाए कस्तो दिन आउँथ्यो भनेर भन्दा अलिकति हुनेले एउटा गाई पालेर चाहिँ म दुध बेचेर खान पाएँ आज कस्तो हुन्थ्यो होला, एउटा बाख्रो पालेर, एउटा बङ्गुर पालेर, दुई चारवटा कुखुरा पालेर म यहीँ बस्थेँ नि, यिनले बाटोघाटो बढायो, जग्गा त कट्ठो हुनेको न बढ्यो, जसको जग्गा छ बिघौँ बिघा छ उसलाई बढ्यो, त्यो विपन्न समुदायलाई के बढ्यो? केही त भएन। त्यसको त्यो नगरपालिकाले चिन्ता जाहेर गर्यो। हामी जनप्रतिनिधि साथीहरू कर्मचारीको बिचमा हामी घनीभूत ढङ्गले छलफल गऱ्यौँ कि वास्तवमा के हुनसक्छ। यसमा चाहिँ हामीले सोच्यौँ अब हामी किसान, हाम्रो त्यस्तो होइन, अब औद्योगिक क्षेत्र त हामीसँग छैन भनेपछि किसानहरूलाई राहत दिने सवालमा अब योबाट सुरु गरौँ त भनिन्छ नि, साथीहरूलाई नमिठो लाग्न सक्छ, हामी माछा दिने होइन अब चाहिँ बल्छी दिनु जाल दिनुपर्छ भनेर त केही साथीहरूले माछा मात्रै पाए हुन्थ्यो भन्नुभएको छ। होइन, हामी जालै दिन्छौँ, मार्नु पऱ्यो नि त, सिक्नु पऱ्यो। हामी गाई नै दिन्छौँ, गाईलाई आमालाई माया गर्नु पऱ्यो, दुध उत्पादन गरेर बेच्नु पऱ्यो। र त्यसपछि तपाईँ 5 लिटर दुध उत्पादन गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यो गाईको 8 लिटर दुध दिने क्षमता छ भने 5 लिटर खुम्चनु हुँदा त 3 लिटर बढायो भने त तपाईँलाई सब्सिडी 2-3 रुपियाँ त्यसै बढ्यो नि। दिन सक्ने दुध चाहिँ तपाईँ दुहुन नसक्ने, अनि दुधमा अनुदान दिएर त उसको आमाको जति क्षमता छ त्यो क्षमतालाई प्रशस्त गर्ने निम्ति त्यो खालको चाहिँ स्याहार सुसार गऱ्यो भने त एउटै गाईले प्रशस्त दुध दिन्छ नि त। त्यो मानेमा सोध्नुपर्छ भन्ने लाग्छ एउटा किसानको छोरो कृषि पढाएको नाताले। के गर्यौँ, अझै पनि हामीलाई कति नमिठो लाग्छ भने बिचरा साझेदारीमा पनि पैसा हाल्ने किसानसँग पैसा छैन, त्यो विपन्न समुदायसँग। अब तिनको निम्ति के गर्ने नगरपालिकाले सोध्नुपर्छ। 20,000 त हाल्नुभयो, 30,000 हाल्नुभयो, हाल्नै नसक्नेले के गर्ने? अहिले उपर हामी बाख्रा दिन्छौँ, बङ्गुर दिन्छौँ, कुखुरा दिन्छौँ, होइन भनेपछि हामीले अर्को पनि सोच्यौँ, जसको भूमिहीन थिएन हामी बाँझो खेत जोत्ने अभियान सुरु गऱ्यौँ। बिचरा सधैँभरि नगरपालिकाले कहिले राहत दिन्छ कोभिडको पीडामा चामल माग्ने, कसैले बिचरा फालेको चामल खानुपर्ने स्थिति अन्त्य गरेर बाँझो खेत जोतेर अब आफ्नो सृजनशील दिमाग, सृजनशील हातहरू यहीँ मौलाउनुपर्छ, यहीँ खेलाउनुपर्छ, यहीँ उत्पादन गर्नुपर्छ र बाँझो खेत राख्नुहुन्न भनेर सुरु गर्ने नगरपालिका हामी पनि हो, जसबाट अहिले धेरै चाहिँ जग्गाहरू हामीले जोतेका छौँ। कतिपय ठाउँमा त प्लटिङ गर्ने ठाउँमा चाहिँ अहिले घाँसको कुरा आएको छ। हामी टियोसिन्टे, बर्सेम, लुसन घाँसहरू चाहिँ हामीले त्यो पैसै तिर्नु पर्दैन, प्लटिङमा गएर सरे पनि पाइन्छ होइन। यो मानेमा त्यो पनि अभियान सुरु गरेका छौँ। त मैले अझ पनि भन्ने गर्छु साथीहरूसँग, किशोर भाइ यहाँ हुनुहुन्छ, सामुदायिक अनुसार चाहिँ उसले ढाक्न जङ्गल हुने त्यसलाई काटेर त्यहीँनिर अर्को चाहिँ घाँस लगाइदियो भने हुन्छ नि त, कहीँ खोज्दै जानु पर्दैन। पञ्चकन्या सामुदायिक जति पनि सामुदायिक वनभित्र छन्, वन्यजन्तुले पनि खान्छन्, अनि हामी पनि घाँस काट्न गयो भयो नि त। मैले धेरै पहिलादेखि भन्ने गरेँ हो, तर त्यहाँ चाहिँ वनमा र घाँसले चाहिँ जङ्गल ढाकेको छ, रुखहरू खतम भएका छन्, तर हामी यतातिर 3,000, 4,000, 5,000मा जग्गा लिजमा लिनुपर्ने छ। यो कुरालाई पनि हामीले अलिकति व्यावसायिक हिसाबले त्यो तारतम्यता मिलायो भने धेरै कुरा हुनसक्छ भन्ने हाम्रो मान्यता।
हजुर सर, मैले गाई मेरो घरमा चाहिँ पहिल्यैदेखि नै आमाहरूले पालिरहनु हुन्थ्यो। अनि म आफैले चाहिँ 3-4 वर्ष भयो अनि आफैले अहिले पालेको छु।
ए,
4-5वटा गाई छ अहिले सर।
त्यसले सबैले दुध दिने छन् अथवा दुध दिने कतिवटा छन्?
हजुर, दुध कसैले दिन्छ कसैले दिँदैन। अब यो गाई चाहिँ पाल्दै जाँदाखेरिमा कुनै थाक्ने कुनै चाहिँ नि ब्याउने हुँदै जाँदा अनि त्यही दुधको अनुपातले गर्दा अलिअलि थप्दै जानुपर्ने हुँदो रहेछ। अनि अहिले अब 5वटादेखि 6वटा हुन्छ यो गाईबाट। हजुर, अब यो हौसला सरकारले यो जुन यसरी दिनुभएकोमा खुसी नै लाग्छ, किनभने अब कृषक भन्ने बित्तिकै एउटा दुःख नै पेसा हो। अब यो पेसा गर्दै जाँदाखेरिमा कुनै पनि उपलब्धि नहुँदा गाह्रो हुन्छ। अनि अब आफैले किन्न नसकिरहेको अवस्थामा सरकारले यसरी दिँदाखेरिमा खुसी लागेको छ।
दिनमा चाहिँ कति लिटर दिने गाई चाहिँ हजुरले किनेर अनि कति चाहिँ अनुदान पाउँदै हुनुहुन्छ?
हजुर, मैले यो गाई 80,000मा किनेको हुँ र आधा अनुदान भन्नुभएको छ, अब 40,000 अनुदान हुँदैछ।
कति लिटर दुध दिन्छ यसले?
यसले 8 लिटर दिन्छ।
8 लिटर दुध दिन्छ। अनि गाई पालनमै अब चाहिँ गाई पालनलाई निरन्तरता दिने हजुरको योजना छ अथवा हजुरको फ्यामिली ब्याकग्राउन्ड चाहिँ के छ?
हजुर, अब यही कुरो अब बाध्यता नै भन्नुपर्छ। अलिकति गाई चाहिँ अब एक हिसाबले पेसा हो, काम गर्दा जुन गर्दा पनि हुन्थ्यो। यो चाहिँ अलिकति दुःखको पेसा छ र मैले 3-4 वर्षको अनुभवमा काम गरेर आफू जीविका आफ्नै चलाउनलाई चाहिँ सकिँदो रहेछ। अब योबाट अलि उपलब्धि गर्नलाई चाहिँ अझै धेरै नै कोसिस गर्नुपर्छ होला, दुःख गर्नुपर्छ होला। अब अहिलेसम्मको हिसाबले पाल्दै जाँदा ठिकै छ भन्नुपर्छ सर।
गाई तपाईँले गाई
त्यत्तिकै डोल मात्रै गर्नु।
छौँ, त्यो टोलले नै टोलमै परिचालन हुन्छ र त्यसको चाहिँ निगरानी गर्ने पूर्ण जिम्मेवारी चाहिँ हामीले चाहिँ टोललाई दिएका छौँ। त्यसको अलावा हामी त्यसको चाहिँ।
अहिले मेरो 3टा गाई हुन्, 3टा भैँसी छन्, बाख्रा 10वटा छन्। सबै अधिया ठेक्का गरेर घाँस लगाएको छु 10-11 कट्ठामा। 2जना बुढाबुढी छौँ हामी काम गर्ने चाहिँ। अब बाबु पढ्दैछ, नानीहरू बिहा भइसक्यो, अनि त्यस्तै
अब यो अहिले नगरपालिकाले दिएको गाईले तपाईँलाई के फाइदा पुर्याउँछ, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
खुसी लाग्छ नि। अब यति वास्तविक कुरा हामीलाई त पोहोर परार पनि थाहा थिएन होइन। अब एकजना सरले आउनुभयो कि तपाईँलाई नगरपालिका गाई पर्ला, तपाईँ यति मिहिनेत गर्नुहुन्छ, यस्तो दुःख गर्नुहुन्छ, यसो यो गाई भर्न जानु न भन्नुभयो। अनि जुन मलाई गाई दिने मान्छेले नै त्यही भन्नुभयो। अनि उहाँले चाहिँ ल नि त भरौँ भनेर आएँ। अनि मैले ख्याल ख्यालमा भनेँ कि दिने हो कि होइन, हामीलाई कसैले मान्छे चिन्दैन त्यस्तो लाग्यो नि त, दिन्छन् दिँदैनन् भने। अनि यसो सोचेर ल्याउँदा ल ल गरौँ त भने, अनि गरेर त परिहाल्यो। अनि सरले भन्नुभयो, वडा अध्यक्षले भन्नुभयो, चित्रबहादुर भण्डारी, उहाँले चाहिँ भन्नुभयो ए तपाईँलाई त एक नम्बरमै राखिदिएछु रे, गाई राम्रो खोज है। अनि हस् हस् भने। अनि म त खुसी हुँदै हुँदै अनि 29 गते नै गाई किनेर लगेको, त्यही दिन भ्यायो।
ए, कति दिन्छ नि दुध चाहिँ दैनिक लिटरको?
अहिले यसले चाहिँ ठ्याक्कै भन्नुपर्दा 19 लिटर छ
ए, अनि दुध चाहिँ कसरी कहाँ बिक्री गर्नुहुन्छ, कति आम्दानी गर्नुहुन्छ महिनाको चाहिँ?
डेरीमा। मेरो महिनाको सबै गाई भैँसीको टोटल गर्दाखेरि 70-80 हजार हुन्छ।
महिनाको भनेपछि
खाने उनीहरूलाई चाहिँ 40,000, टोटली 40,000 लाग्छ। बाख्रा गाई भैँसी भन्दा उनीहरूलाई 40,000 छुट्याएर अनि त्यहाँबाट आएको बचत खाने, अब यसो उसो खर्च बर्च बच्चा पढाउने त्यसैले हो।
भनेपछि जे होस् खुसी हुनुहुन्छ गाई पाएपछि होइन?
म सानो बचपनदेखि गाई पालेर बसेको, म गाईमै खुसी छु कि, गाई भैँसी नै खुसी लाग्छ। अनि चानस पऱ्यो, मैले तालिम पनि गरेँ सानोतिनो, यो रोग लाग्यो भने यस्तो गर्नुपर्छ भन्ने कुरो नै।
ए
खासै सानो रोगलाई चाहिँ डक्टर बोलाउनु पर्दैन, ठुलोलाई चाहिँ पर्छ।
ए,
अब
तालिम चाहिँ नगरपालिकाले दिएको कि हजुर आफैले लिएको?
एकजना सोमम सुवेदी हुनुहुन्थ्यो डक्टर होइन, भरतपुरको। अनि उहाँले चाहिँ नानी तिमीलाई जिल्लैबाट एउटा बनाएर पठाइदिन्छु, तालिम लिन जाऊ भन्नुभयो। अनि उहाँले चाहिँ हुन्छ नि त सर, म जिल्लाको एउटा पढ्छु भनेको, चितवन जिल्लाको एउटा, नुवाकोट जिल्लाको एउटा, धादिङ जिल्लाको एउटा, यस्तै के जिल्ला जिल्लाको एउटा भन्ने थियो। अनि जान्छु सर भनेको नभन्दै मेरो नाउँ आइहाल्यो, पदम कुमारी तपाईँलाई त तालिममा आएको छ, जानुहोस् तालिममा भन्नुभयो। वास्तवमा त्यो बेला चाहिँ मैले के गर्थेँ, सानो सानो गाई ल्याउँथेँ क्या, सानो सानो गाई पाल्थेँ, अनि खर्च धान्दैन थियो। अनि कहिले होटलतिर काम गर्ने, कहिले आफूले होटल राख्ने, विभिन्न दुःख गरेँ। अनि उहाँले चाहिँ त्यो तालिम सिकाउनु भयो। दुईवटा गाई थियो मसँग है, सानो सानो गाई थियो। त्यही सानो गाईलाई पनि उहाँ तालिम लिएर आएपछि त 20 लिटर दुध बेच्न थालेँ कि म त। ओहो, गाई पाल्दा त 20 लिटर दुध आयो, बिहान 10 बेलुका 10, धेरै हुँदो रहेछ। अर्को पनि थपौँ, ऋणधन गऱ्यो, फेरि अर्को थपेँ। अनि कृषि विकास ब्याङ्कमा लोन खाएर अनि गाई थपेँ, चारवटा बनाएँ। चारवटाले चाहिँ घर धान्ने, छोराछोरीको बिहा गर्ने, छोराको बिहा होइन छोरीहरूको बिहा गरेर भ्याइयो होइन। अहिले चाहिँ यही गाई नै हो, गाई भैँसी नै हो मेरो व्यावसायिक नै यही हो, जागिर नै यही हो, दुधबाटै खाने हो सबै कुरो।
के जातको हो यो गाई चाहिँ?
यो होलेस्टेन भनिन्छ।
होलिस्टेन गाई भन्छ यसलाई चाहिँ।
घरमा पनि होलेस्टेन बाछी एउटा छ, होलेस्टेनै गाई छ।
हजुर।
अनि भैँसी चाहिँ हरियाणा मुर्रा छ सबै।
ए
एउटा भैँसीले 7 लिटर 8 लिटर दिन्छ।
अहिले चाहिँ भैँसीको लिटरको कतिमा बेच्नुहुन्छ? यो गाईको चाहिँ लिटरको कसरी छ?
अहिले यो गाईको चाहिँ 55देखि 60 पर्छ, कहिले कहिले 50 त तल परेको छैन।
ए भैँसीको चाहिँ?
भैँसीको 80मा 90मा।
ए डेरीमै लगेर बेच्नुहुन्छ?
होइन, मैले डेरीको चाहिँ बाहिर बेच्छु, गाईको चाहिँ डेरीमा बेच्छु, होटेलमा दिन्छु।
ए अँ ए हस्, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब मलाई नगरपालिकामा हरेक कुरा परिरहेको छ, सरहरूले सहयोग गर्नुभएको छ, धेरै धेरै खुसी छु। मेसिन पनि पर्यो, म्याट पनि पर्यो, धेरै धेरै धन्यवाद चाहिँ शालिग्राम सरलाई र वडा अध्यक्ष चित्रबहादुर भण्डारीलाई।
हस् ल। खासमा गाई वितरण गर्नुको उद्देश्य चाहिँ के हो? नगरपालिकाले के उद्देश्यले यो गौरवकै आयोजना भनेको छ?
यो वास्तवमा गरिबी निवारणको निम्ति सानो एउटा प्रयास हो यो चाहिँ, होइन। यसलाई गौरवको योजना भनेर हामीले खास 1 करोड रुपियाँ राखेका थियौँ। अब दुईवटाको मिसाउँदा 2 करोडको प्रोग्राम भयो। 2 करोड भनेको हाम्रो नेपालीको त ठुलै आयोजना हो नि त, होइन र? त्यसको निम्ति उद्देश्य खासै के छ भने विपन्न समुदायलाई कसरी यही धरतीमा रमाउन बस्ने वातावरण तयार गर्ने र उहाँहरूको चाहिँ समृद्धिको बाटोमा कसरी उहाँलाई डोराउन सकिन्छ र गरिबी निवारणमा के गर्न सकिन्छ भन्ने मूल उद्देश्यका साथ गरिएको काम हो वास्तवमा। यसो बडो पवित्र उद्देश्यका साथ गरिएको कार्यक्रम हो।
धेरैले
होइन, पपुलारिटीको निम्ति पनि होइन, तर हामीलाई थाहा छ हामीसँग थुप्रै गरिबीको रेखामा पनि हुनुहुन्छ हाम्रा नगरवासीहरू। उहाँहरूको पहिचान गर्दै उहाँहरूलाई कमसेकम समृद्धिको बाटो लैजाउँ भन्ने खालको मात्रै उद्देश्य यसमा।
चाहिँ सडक बनाउँदा गौरव भन्छन् होइन, अनि रङ्गशाला बनाउँदा गौरव भन्छन्। यहाँहरूले चाहिँ उत्पादनमा लाग्नुपर्छ भन्ने त्यो प्रोग्राम चाहिँ कसरी डिजाइन गर्नुभयो कि?
हेर्नुहोस्, म चाहिँ तपाईँलाई नठानेको, म किसानको छोरा, म कृषि, म रामपुरबाट मैले एग्रिकल्चर बिएससी एग्रिकल्चर गरेँ। मैले एनिमल साइन्स र प्लान्ट साइन्स दुइटै पढ्थेँ त्यति बेला, होइन। र त्यसले गर्दाखेरि मलाई कृषिप्रति एउटा रुचि पनि थियो। म आफै पनि किसान खेतीपाती गर्ने भएको हुनाले र यसो अरू बाहिर पनि हेरिरहँदा अस्ति भर्खर म स्विजरल्यान्डमा थिएँ, त्यहाँ पनि दुईवटा चारवटा गाई पालेको किसानसँग भेटेर आएको थिएँ कि मैले। त्यसो भएर यो चाहिँ पेसा चाहिँ उन्नत पेसा हो भनिन्छ नि। पहिला पहिला त चाहिँ के भन्छ, के अरे उत्तम खेती, मध्यम व्यापार र तेस्रो जागिर भन्थे, होइन। अब यसलाई उत्तम खेतीकै रूपमा यो साँच्चीकै उत्तम नै हो भनेर उहाँहरूलाई प्राउड किन नबनाउने, होइन? आखिर त हुन्छ, डलर खाएर त हुँदो रहेछ, जतिसुकै होइन सुनको सिक्का त खाएर हुँदो रहेछ नि त। आखिर अहिले चाहिँ यो कोभिडले सबैलाई सताउँदा यसको न्युट्रिन्स केले दिन्छ भन्दाखेरि त आखिर त दुधबाटै दिन्छ नि त, होइन? अनि मान्छे स्वस्थ हुनका निम्ति यो सबै वास्तवमा बुझिरहँदाखेरि चाहिँ यो उत्तम व्यवसाय हो। र चाहिँ अनि अर्को केमिकल फर्टिलाइजरको कुरा गरिरहेको छौँ, अर्ग्यानिकको कुरा आएको छ, हामी धेरै क्यान्सर विभिन्न खालका रोगका कुरा गरिरहेको छौँ भने कमसेकम यसले चाहिँ आफ्नो धरतीमा चाहिँ रमाउने वातावरण चाहिँ एउटा अर्ग्यानिक फार्मिङ गर्ने एउटा बाटो पनि हुन्छ। गोबरको त्यो पनि कुरा छ। अहिले मैले भन्न बिर्सेछु, हाम्रो गोबरको पनि अनुदान छ। हामीले अहिले त्यहाँ मैले भन्न चाहिँ मैले गर्न भुलेछु, त्यो हामीले त्यो पनि गरिरहेको छौँ। त्यसैले यो चाहिँ राम्रो काम हो भन्ने लागेको छ। अब तर पहिल्यै सुरु गर्नु पर्थ्यो, ढिलो भयो, होइन?
हस्, thank you दाइ।
गोबरको उत्पादन त नहोला, तर अर्ग्यानिक त भयो त, त्यसो त कमसेकम काम त गर्यो नि भन्ने हिसाबले हामीले गोबर मलको पनि कुरा गरिरहेको छौँ, गोबर मलमा पनि अनुदान दिइरहेको छौँ।
उहाँ सही सही गराउँछु, धेरै काम बाँकी छ, उहाँ पर्दैन।
पढ्नु भ्याउँदैन।
ए राउट, ल राउटसँग पार्ने भयो नि है। ल अध्यक्षजी आउनुहुन्छ, अब सागरजी आउनुहुन्छ, यस्तो गर्ने गरेको छ, सब गरेको छ है। ल दिने केही त भएको छैन नि, कसैको कमिसन खेल कतै केही त भएको छैन, कसैलाई केही बुझाएको छैन नि, गर्ने बिचौलियाहरू केही भएको छैन नि, तपाईँ खुसी हुनुहुन्छ नि? ल है त,
के हो यो त दुहुनु ए लाइन हो गाई है।
त्यो तर्किँदो रहेछ गाई।
कति लिटर दिँदो रहेछ यसले यो जातकोले?
पनि राम्रो छ।
10 लिटर दिन्छ।
यो राम्रो जातको हो?
जात त राम्रो, जतन गर्नुमा त राम्रो।